सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु 37 नम्बर समष्टि सन्तुक ग्राम पञ्चायत अन्तर्गत अप्पर सन्तुक प्राथमिक पाठशाला अगाडि आइरहेको छु। हजुर, यो जग्गामा विशेष गरी 37 नम्बर समष्टि सभासद दावा तेन्जी शेर्पाज्यूले यो स्कुललाई मोडल स्कुल घोषणा गर्नु भएपछि स्कुल नयाँ भवन तयार पारेको तपाईहरु समक्ष हामीहरू समाचार पस्किन आइरहेको छौँ। अहिलेको कतिपय जनमानिसहरूमा जुन प्रकारले एउटा वेब चलिरहेको छ, झोले मिडिया अर्थात् गोदी मिडिया भन्ने एउटा प्रथा चलिरहेको छ, तर हामीहरू यो गोदी मिडिया होइनौँ, यो झोले मिडिया होइनौँ, जसले चाहिँ एक पक्ष मात्र देखाएर अनि एउटा राजनीतिक दलको मात्र समाचार पस्केर यहाँहरूले देखाउने गर्दछन्। तर हामीहरू चाहिँ यो झोले मिडिया अनि यो गोदी मिडिया होइनौँ, जसमा कि त्यो राजनीतिक दलहरूले यसरी स्कुल जस्तो विभिन्न चिजहरूलाई पुनर्निर्माण गरेर यहाँहरू समाजको लागि उदाहरण बनिरहेको छ भन्ने कुरोहरू पनि आज हामीहरू देखाउन लागिरहेको छौँ। र विशेष गरी यो सन्तुक क्षेत्रमा अहिले यो प्राथमिक पाठशाला मात्र नभएर यो जग्गामा गाउँको सुविधाको लागि स्वास्थ्य केन्द्र पनि यहाँहरूले इस्टाब्लिस गरिदिएको छ भन्ने विषयमा तपाईहरुलाई हामीहरू प्रत्यक्ष देखाउन आज आइरहेको छौँ। र विशेष यो जग्गालाई, यो क्षेत्रलाई प्राथमिकता दिनको लागि 37 नम्बर समष्टि सभासद दावा तेन्जी शेर्पाज्यूले यो स्कुललाई मोडल स्कुल बनाउने उहाँले घोषणा गरिसकेपछि आज स्वयं उहाँको एउटा सपना पुरा भइसकेको तपाईहरु समक्ष हामीहरू देखाउन लागिरहेको छौँ। यहाँनिर प्रधान अध्यापकसँग पनि हामीहरू बात गरेर तपाईहरु समक्ष हामीहरू यो पनि राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। सर नमस्कार।
नमस्कार।
सर, यो खुसीको कुरो पनि हो है, जिटिएको एउटा पहिलो स्लोगन थियो है, शिक्षालाई पहिलो प्राथमिकता भन्ने एउटा जिटिएबाट यसरी आज तपाईहरुले नयाँ स्कुल भवन पाउनु भयो नि त हैन, कतिको खुसी हुनुहुन्छ सर?
म अति नै खुसी छु यसको लागि। अब यो डिपार्टमेन्टले जुन प्रकारले हामीलाई यो स्कुल प्रदान गरेको छ, म विशेष गरेर डिपार्टमेन्ट अन्तर्गत रहेका सम्पूर्णलाई म धन्यवाद दिन्छु।
अच्छा,
विशेष गरेर हाम्रो सभासदज्यूलाई, हाम्रो एमएलए सर रुदेन सरलाई पनि हामी धन्यवाद दिन्छौँ।
हजुर, अच्छा
अनि उहाँले पनि हाम्रो रेशमासँग हामी गएर हामीले जुन डेस्क बेन्च हामीले माग्यौँ उहाँले दिइसक्नु भएको छ।
अच्छा, ए अच्छा
अनि डेस्क बेन्च हाम्रो नयाँ बनिँदैछ, यसकारण उहाँलाई पनि म हाम्रो स्कुल पक्षबाट धन्यवाद दिन्छु।
अच्छा
हाम्रो प्रधानज्यू पनि हामीसँग जोडेर काम गरिरहनु भएको छ।
अच्छा
अनि उहाँले पनि यो कतिवटा कामहरू गर्दाखेरि हामीलाई सघाउ पुर्याएकै छ। उहाँको पक्षबाट पनि धेरै सघाउ पाएका छौँ हामीले। भएन योभन्दा अगाडि हामीलाई 15 अगस्ततिर अनि धेरै कार्यक्रममा पनि उहाँले सघाउ पुर्याउँदै आउनुभएको छ। र उहाँले पुरानो स्कुल हुँदाखेरि पनि नयाँ बनिनुपर्छ भनेर उहाँले हामीलाई एउटा एक वर्षको 15 अगस्तको प्रोग्राममा उहाँले घोषणा पनि गर्नुभएको थियो, यो बनिनै पर्छ भनेर। सायद यसमा उहाँको पनि धेरै योगदान छ। हामी यसको लागि हाम्रो प्रधानलाई पनि हाम्रो धन्यवाद दिन्छौँ। साथसाथै हाम्रो जिटिए चिफ अनित थापाज्यूलाई र डिपार्टमेन्ट अन्तर्गत रहेका सम्पूर्णलाई म धन्यवाद दिन्छु। अनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको हाम्रो चेयरम्यान सन्दुप सरज्यूलाई, यसै गरेर हाम्रो एसआई, हाम्रो डिआई सबैलाई म धन्यवाद दिन्छु।
अच्छा
अनि धन्यवाद दिने क्रममा चाहिँ म विशेष हाम्रो रेशमा बहिनी जो चाहिँ अहिले हाम्रो समितिको कर्माध्यक्ष हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन्छु।
अच्छा
उहाँले पनि धेरै परिश्रम गर्नुभएको छ यो विषय लिएर। अनि जसले चाहिँ आज हामीलाई यसरी सहायता पुर्याएर नानीहरू यतिजना हामीले पाएका छौँ। अनि यो कारणले पनि हामीले स्कुल पाएका हौँ।
सर, कतिजना चाहिँ स्टुडेन्टहरू छ अहिले?
हाम्रो अहिले ठिकै भन्नुपर्दाखेरि हाम्रो 32 जना चाहिँ एक्ज्याक्टली छ।
अच्छा, यो विगतको वर्षहरूमा हामीले एउटा न्युज गर्दाखेरि है, यहाँनिर आएर सोद्धाखेरि त्यति बेला कति थियो अनि अहिले कतिजना छ त सर अहिले?
विगत समयमा पनि त्यस्तो कमी चाहिँ थिएन हामीसँग।
32 भन्नुहुँदै थियो नि त।
हजुर, त्यो सायद हुनसक्छ त्यो त्यति बेला 32 थियो, तर अब अहिले चाहिँ 35 30मा बसेको निकै साल भयो।
अच्छा, सो यो मोडल स्कुल तपाईँहरूले है पाउनुभयो यो क्षेत्रले नै, यो जग्गाले नै तपाईँको कार्यकालमा है, यो स्कुल त बनियो होइन, यो 32 जना छ अहिले होइन, भविष्यमा यो आउने वर्षहरूमा बढ्ला सर यहाँ?
हजुर हजुर, हामीले आशा राखेका छौँ है, पक्का पनि मेरो 2-4 वर्ष मेरो अझ बाँकी छ।
अच्छा
अनि यसभित्र हामीले अलिकति यो लास्ट एउटा फिनिसिङ आवरमा अलिकति राम्रो अझै यसलाई लाने हाम्रो प्रयास छ, हामीले सोचेका छौँ।
अच्छा
साथै अझ हामीले प्लस पोइन्ट हाम्रो रेसमा हाम्रो जुन चाहिँ कर्मदक्ष हुनुहुन्छ उहाँलाई चाहिँ हामीले हाम्रो प्रेसिडेन्ट, स्कुलको प्रेसिडेन्ट पाएका छौँ र उहाँको पनि धेरै योगदान छ हामीसँग र त्यसले गर्दाखेरि मलाई लागेको छ आउँदो सालमा हाम्रो एडमिसन अलिक बढेर जान्छ।
अच्छा। सर, यो तपाईँको स्टाफ्सहरू, शिक्षक शिक्षिकागणहरू हुनुहुन्छ है, उहाँहरूको लगनशीलता चाहिँ कस्तो छ त सर?
हजुर हजुर, एकदमै म चाहिँ सन्तुष्टदेखि पनि अझै माथि नै छु म।
कस्तो सन्तुष्ट हुनुहुन्छ सर?
किन भन्दाखेरि विशेष अब हाम्रो पर्मानेन्ट टिचर, रेगुलर टिचर त हामी यहाँ 3 जना छौँ।
अच्छा
हालचालमा हाम्रो लुइस सर पनि रिटायर हुनुभयो र हाम्रो थाम्ने कुरा चाहिँ हाम्रो भलन्टियर हाम्रो टिचर्सले थामिराखिदिनु भएको छ।
अच्छा अच्छा
प्लस म अहिले जसरी यो एसआइआरको ड्युटीमा छु है, अनि यो बेला पनि उहाँहरूले यसरी हातेपाते गरेर है यो मेरो सब्जेक्टलाई पनि मेरो सिलेबसलाई पनि कभर गर्दै उहाँले यसरी आइरहनु भएको छ र एउटा ठुलो भूमिका हाम्रो भलन्टियर टिचर्सहरूमाथि पनि छ, जसले हामीलाई यो शिक्षा क्षेत्रमा हामीलाई यो शिक्षालाई अहिले यहाँसम्म ल्याउँदाखेरि हामीलाई धेरै सघाउ पुर्याइराखेको छ।
अच्छा अच्छा अच्छा। सुन्नुहोस् न, यो है यो स्कुल नबनिँदा समस्या धेरै थियो नि त है, अहिले स्कुल बनिसक्यो है, तपाईँहरूलाई अरू कुनै केही कुरोको कमी छ सर?
हजुर, अहिले अब सायद यो हाम्रो समस्या त कहिले पनि सकिँदैन है, तर हामीसँग जुन चाहिँ एउटा ठुलो समस्या थियो, हाम्रो इन्फ्रास्ट्रक्चर हामीलाई धेरै गाह्रो थियो, हाम्रो स्कुल भन्नु पनि हामीलाई अप्ठ्यारो लाग्थ्यो है, तर अहिले हामीलाई यस्तो स्कुल देख्दा खुसी छौँ र पनि भित्र कतिवटा समस्या त छ अझै है, त्यो समस्या पनि सायद हुनसक्छ, पुरा हुन्छ।
भविष्यले बताउँछ। हजुर।
हजुर, रुदेन सरलाई पनि हामी धन्यवाद दिन्छौँ।
अच्छा
अनि उहाँले पनि हाम्रो रेसमासँग हामी गएर हामीले जुन डेस्क बेन्च हामीले माग्यौँ उहाँले दिइसक्नु भएको छ।
अच्छा ए अच्छा
अनि डेस्क बेन्च हाम्रो नयाँ बनिँदैछ, यसकारण उहाँलाई पनि म हाम्रो स्कुलको पक्षबाट धन्यवाद दिन्छौँ हामी।
अच्छा, हस् त सर।
हवस्, धन्यवाद तपाईँलाई।
Good morning captain.
Good morning.
सुन्नुहोस् न, तपाईँहरूको यो पुरानो स्कुल थियो पहिला है, तपाईँहरू पढ्दाखेरि, अहिले नयाँ स्कुल बनिरहेको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
खुसी छ?
हजुर।
अनि तपाईँ कुन क्लासमा हुनुहुन्छ?
म 4।
क्लास 4मा हुनुहुन्छ।
हजुर।
योभन्दा पहिला स्कुल भत्किएको थियो नि है, होइन? तपाईँहरू दुःखी हुनुहुन्थ्यो नि त्यति बेला, अहिले नयाँ स्कुल बनाइदिएको छ नि, नयाँ स्कुल बन्यो नि, कतिको खुसी छ?
खुसी।
खुसी छ?
हजुर।
What is your name?
Khairap Rai.
Sairab Rai. नयाँ स्कुल पाउनुभयो नि है तपाईँहरूले है, खुसी छ है?
हजुर। हजुर।
नयाँ स्कुल पाउनुभयो नि तपाईँले, खुसी छ?
खुसी छ।
के हो नाम?
प्रशान्त।
प्रसन्न हो। पहिला त भत्किएको थियो नि है स्कुल, पहिला भत्किएको थियो है, अहिले खुसी छ स्कुल।
हजुर। हजुर।
कुन चाहिँ क्लास हो?
2 क्लास।
क्लास 2मा हो। अच्छा, नमस्ते।
नमस्ते।
सुन्नुहोस् न, तपाईँहरूको स्कुल नयाँ बनियो नि होइन, कतिको खुसी हुनुहुन्छ?
धेरै।
कुन चाहिँ क्लास हो तपाईँ?
क्लास 1।
क्लास 1मा हुनुहुन्छ। क्लास 4 पुग्दासम्म त तपाईँहरूले अझै 3 इयर्स त तपाईँहरूले यही स्कुलमा पढ्नु पाउनुहुन्छ नि त होइन? नेक्स्ट वर्ष पनि यही स्कुलमा आउनुहुन्छ?
हजुर।
What is your name?
My name is Lami Lepcha.
अच्छा, तपाईँले नयाँ स्कुल पाउनु भयो नि, पहिला त भत्किएको स्कुल थियो नि, कतिको खुसी हुनुहुन्छ त?
निकैको।
खुसी हुनुहुन्छ?
हजुर।
नमस्ते, गुड मर्निङ। सुन्नुहोस् न, तपाईँ कुन क्लासमा पढ्नुहुन्छ त?
3।
क्लास 3मा। पहिला यो स्कुल बनिनुभन्दा पहिला है यहाँनिर काठको स्कुल थियो नि होइन, अहिले नयाँ स्कुल पाएर कतिको खुसी हुनुहुन्छ त?
बेसी।
धेरै खुसी हुनुहुन्छ?
हजुर।
के नाम हो तपाईँको?
तुलसी
तुलसी। तुलसी के हो?
राई।
तुलसी राई। अच्छा, what is your name?
अनि
अच्छा, सुन्नुहोस् न, तपाईँले नयाँ स्कुलहरू पाउनुभयो है, कतिको खुसी हुनुहुन्छ है? पहिला काठको थियो नि त होइन, भत्किएको थियो नि त है, अहिले नयाँ स्कुल पाउनुभयो है, हुन्छ।
हजुर।